यहाँले अघि भन्नुभयो अब करियर बनाउँदा ओर्दा अलिकति एज त ढिला भइ नै हाल्छ, बिहे गर्दा बच्चा जन्माउँदा ओर्दा अलिकति एज क्रस हुनसक्छ भन्नुभयो होइन। यो अवस्थाको लागि चाहिँ अब अहिले विभिन्न प्रविधिहरू पनि आइसकेको अवस्था छ होइन। अहिले एग फ्रिजिङको विषयमा चाहिँ निकै चर्चा हुने गरेको छ होइन। नेपालमा त अलिक कमै होला, अरू अरू कन्ट्रीहरूमा चाहिँ एग फ्रिजिङको चाहिँ प्रचलन बढ्दै गएको देख्न सकिन्छ होइन। विशेष गरी अब अलिक ढिला बिहे गरेर बच्चा जन्माउँछ, आफ्नो करियर सेटल गर्छु भन्ने व्यक्तिहरूले यो प्रविधि अप्नाउनुहुन्छ होला होइन। यो एग फ्रिजिङ अहिले यसरी बढ्नुको कारणहरू के हुन् होइन? अब यसको फाइदाहरू टन्नै भएरै यो बढिरहेको होला होइन, यो प्रचलन होइन। के हो एग फ्रिजिङ, अलिकति यसमा यो कतिको कस्टली छ नेपालमा होइन, बताइदिनुहोस् न।
अब एग फ्रिजिङ भनेको चाहिँ कस्तो भने तपाईँले आफ्नो अन्डा चाहिँ टाइममै, समयमै होइन, समयमै चाहिँ फ्रिज गरेर राख्ने, ताकि चाहिँ तपाईँले पछि आफूले भनेको समयमा, आफ्नो कम्प्याटेबल समयमा होइन, आफूले अब पाउँछु है भनेको टाइममा चाहिँ आफ्नै अन्डाबाट बच्चा पाउनु चाहना गर्नुहुन्छ भने एग फ्रिजिङ गर्ने हो होइन। सो मुख्यतया चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ अब म जहिले पनि एग फ्रिजिङ भनेर त मिल्दैन होइन। अब 38-29 वर्ष अब भएर म एग फ्रिजिङ गर्छु भनेर त पाउनुहुन्न होइन। सो सकेसम्म तपाईँको उमेर कम भएको समयमा भनौँ, जस्तै 32 वर्षभन्दा कम हुँदाखेरि नै तपाईँले आफ्नो एग फ्रिज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यदि तपाईँको अहिले तुरन्तै बिहा गर्ने प्लान छैन या बच्चा बनाउने प्लान छैन होइन, र बिहा भइसक्यो र तपाईँको पार्टनर फिक्स भइसक्यो भने चाहिँ तपाईँले एग फ्रिजिङ मात्र होइन, आफ्नो भ्रूण फ्रिज गरेर पनि राख्न सक्नुहुन्छ होइन। अब यो त भयो तपाईँको करियर र बच्चा पछि पाउँछु भन्ने महिलाहरूको भयो है। त्यो बाहेक तपाईँले अब अर्को भनेको अब जसले चाहिँ नि क्यान्सर ट्रिटमेन्टको लागि जान लाग्नुभएको छ जुन महिला होइन, कसै कसैको ब्रेस्ट क्यान्सर होला होइन, कसैको अरू केही आन्द्राको क्यान्सर एनिथिङ होइन, जसमा चाहिँ तपाईँले अब रेडियोथेरापी केमोथेरापी लिनुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ नि, तपाईँको डिम्बको भण्डार चाहिँ एकदम कम गरिदिन्छ होइन। त्यो थेरापी पछि तपाईँले फेरि अब म बच्चा पाउँछु भन्दाखेरि होइन, अन्डाको भण्डार चाहिँ एकदम न्यून भइसकेको पनि हुनसक्छ। सो त्यो ट्रिटमेन्ट जान अगाडि पनि होइन, आफूले यो अन्डा चाहिँ फ्रिज गरेर राख्नुभयो भने होइन, सर्टन पिरियड मेरो यो अब क्यान्सरको ट्रिटमेन्ट सक्यो, अब मेरो क्यान्सर फ्री भयो होइन, मेरो किमो सक्यो, रेडियो सक्यो, अब मैले फर्टिलिटीतिर जान सक्छु भनेर त्यो टाइम आएपछि फेरि त्यो फ्रिज गरेको अन्डाबाट चाहिँ तपाईँले आफ्नो बच्चाको लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ है। यो चाहिँ अर्को ग्रुप भनौँ न होइन, महिला भयो। त्यसै गरी तपाईँको अब भनौँ न अनम्यारिडै हुनुहुन्छ या म्यारिड र डिम्बमा सिस्ट पलाएको छ, जस्तै इन्डोमेट्रोसिस भयो होइन, त्यस्तो कन्डिसनमा पनि तपाईँले अब सर्जरी गर्न अगाडि चाहिँ होइन आफ्नो अन्डा फ्रिज गरेर राख्नुभयो भने चाहिँ, किन सर्जरी पछि चाहिँ कति चाहिँ अन्डाको रिजर्भ चाहिँ कम भएको देखिरहेछौँ हामीले होइन। सो सर्जरी अगावै हामीले चाहिँ आफ्नो अन्डा फ्रिज गरेर राख्यौँ भने चाहिँ सर्जरी पछि होइन, अनि त्यसपछि त्यही अन्डाबाट फेरि भ्रूण बनाएर अनि पाठेघरमा पनि राख्न सकिन्छ। सो यो भनेको मेनली चाहिँ अब आफ्नै अन्डाबाट होइन बच्चा जन्माउने भनेर सोच जुन छ नि त्यसलाई नै निरन्तरता दिनलाई नै होइन डिफ्रेन्ट कन्डिसनमा चाहिँ हामीले यसरी अब फ्रिज गरेर राख्ने हो। र हामीले यो एक फ्रिज गरेर चाहिँ वर्षौँ राख्न सक्छौँ होइन। मानिलिउँ तपाईँले होइन 10 वर्षसम्म पनि प्लान छैन मेरो भन्नुभयो भने 10 वर्ष 15 वर्ष यसरी पनि फ्रिज गरेर राख्न सक्नुहुन्छ र आफ्नो पाइ परेको टाइममा फेरि भ्रूण बनाएर राख्न सक्नुहुन्छ।
जति टाइमसम्म राख्छु भन्दा पनि मिल्छ त्यो?
मिल्छ।
त्यसको मेन्टेनेन्स केही हुन्छ?
हजुर, अब यसमा चाहिँ कस्तो भने हामीले यो अन्डा फ्रिज गरेर राख्ने चाहिँ नि लिक्विड नाइट्रोजनमा हामीले चाहिँ नि अब फ्रिज गरेर राख्नुपर्ने हुन्छ होइन। सो यसमा चाहिँ हामीले जति तपाईँले जति वर्ष फ्रिज गरेर राख्नुहुन्छ होइन, त्यो अनुसार चाहिँ तपाईँको फ्रिजिङ कस्टहरू चाहिँ त्यसरी नै लाग्दै जान्छ। सो एभरेजको कुरा गर्दाखेरि अब सेन्टर सेन्टर बिच डिफ्रेन्ट हुन्छ होइन। सो लगभग तपाईँको 30-40 हजार जति होइन पर इयरको हिसाबमा यसरी चाहिँ एक फ्रिजिङको चाहिँ लगभग त्यति त्यति हुन आउँछ। हजुर।
पर इयर?
हजुर।
हजुर, जे होस् ढिला बिहे गर्छ अथवा केही करियर बनाएर मात्र बिहे गर्छु, बच्चा प्लान गर्छु भन्नेहरूको लागि चाहिँ यो अलिकति फाइदाजनक नै रहेछ भनेर बुझ्न सकेँ। हजुर, अब अहिले नेपालमा चाहिँ यो एग फ्रिजिङको विषयमा चाहिँ मान्छेहरूको कस्तो धारणा छ, कतिको गर्न आउनुहुन्छ अथवा डराउनु पनि हुन्छ कि के छ?
अहिले यो एग फ्रिजिङको पहिला चाहिँ अब धेरैलाई त थाहा पनि थिएन होइन, तर अहिले धेरै मिडियाको अब सेलिब्रिटिजहरूले चाहिँ एग फ्रिजिङ गरेर बच्चा जन्माउन थालेपछि चाहिँ अब अलि जिज्ञासा पनि भएको छ के हो यो एग फ्रिजिङ भनेर होइन। स्पेसली अब युथमै हो अहिले चाहिँ एकदम जिज्ञासा हुन थालेको है। र हामी कहाँ आउने, सोध्न आउने पनि धेरै छन्, मतलब के हो भनेर होइन, एग फ्रिजिङ कस्तो हुन्छ भनेर। र सोध्न आएका मध्ये पनि अब थोरैले मात्र एग फ्रिजिङ गरेको चाहिँ हामीले देखेका छौँ। किन अहिले पनि अलिक कन्भिन्स हुन गाह्रै लाग्छ होइन, एग फ्रिजिङ गरेर पछि के गर्ने प्लान छ के छ होइन, अलिक कन्फर्म पनि नहुने, तर जिज्ञासा भएर सोध्न आउनेहरू चाहिँ धेरै देखेका छौँ। र त्यो तुलनामा फ्रिजै गर्नेहरू चाहिँ अलिक कमी नै देखिरहेको छौँ।